हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ भिडियोमा। म चाहिँ आज अर्जेन्टली धरान आउनु पर्यो हो। अनि आज चाहिँ हामी बिहानै 5:15को गाडीमा चढेर धरान आएको छौँ। यहाँ चाहिँ अब हाम्रो भाउजूहरू आउनुभएको छ अनि मम्मी पनि अलिक सन्चो छैन, त्यही भएर मम्मीलाई भेट्नु भनेर आज बिहानैको गाडी चढेर हामी चाहिँ धरान आएको छौँ।
अनि खाना चाहिँ कहिले बनाउँछ?
यहाँ चाहिँ हाम्रो भाउजूको घर हो। यहाँ बाबासँग गफ गरेर अहिले बाबा तल जानुहुँदैछ। त्यस्तै हो साथीहरू, रोग लागेपछि मान्छेलाई केही भन्नु सकिँदैन। अब काठमाडौँको बसाइ निकै लामो बसाइसके पछाडि आउनुभएको छ मम्मी। मम्मीको हालत एकदमै नाजुक छ। अनि यो चाहिँ धरानको भ्यू। अब बिरामी साह्रै हुनु भएर बैतरणी गर्ने तयारी हुँदैछ। धरानमा घाम लागिराखेको छ पुरा। मौसम चाहिँ जहाँ पनि पुरा घाम, एकदम गर्मी गर्मी छ।
बैतरणी पूजा चाहिँ धेरै लामो समयसम्म बिरामी बिरामी भइराख्दाखेरि चाहिँ यो पूजा गरिँदो रहेछ। अनि हामीले पनि मम्मीको लागि यो पूजा गरायौँ। अनि यसमा चाहिँ एउटा बाछी पण्डितलाई पनि दान दिनुपर्ने हुन कारणले हामीले बाछीलाई दान दिँदै गरेको।
म चाहिँ अब एकछिन दिदीहरूको घर जानु आँटेको, त्यही भएर यहाँ एकछिन पर्खिँदैछु। भेना लिन आउनुहुन्छ अरे, त्यही भएर म चाहिँ यहाँ बाहिर बाटोमा पर्खिराखेको छु। दिदी भेनाहरूको घर पनि एकछिन निस्केर आउनु पर्यो भनेर।
मलाई लिनु भेना पनि आइपुग्नु भयो। अनि भेनाको बाइकमा चढेर हामी दिदी भेनाको घरतिर लाग्दै गरेको। अनि जाँदाखेरि कोसेलीहरू पनि किन्नु पर्ने थियो। अनि यहाँ चाहिँ म क्यान्टिनमा एकछिन रुकेर कोसेलीहरू किनेँ। अनि त्यस पछाडि अनि हामी दिदी भेनाहरूको घरतिर लाग्यौँ। घर चाहिँ एकदमै बाटोमै सिधा जाने बित्तिकै मुखैमा पर्दो रहेछ। दिदी भेनाको घर चाहिँ एकदमै राम्रो थियो, मलाई एकदमै राम्रो लाग्यो। अनि यहाँनिर हामी दिदी भेनाको घर पनि पुग्यौँ।
यहाँ चाहिँ हाम्रो दिदीको रिबा बुटिक कलेक्सन पनि छ। रिबा बुटिक। हेलो, खोइ मामु? हेलो दिदी, सेवारो। माथि आउनुपर्ने हो? यता किन बन्द छ?
यो बुटिक हो नि त।
अँ, त्यही त, मान्छे छैन आज?
आज मान्छे 2-3 दिनको लागि
बिदा।
सिलगढी जानु भने छुट्टी दिएको, सिलगढी खोइ कहिले जानु?
खोइ त, घाम पनि है, के साह्रो। हेलो, चिन्यौ?
अलिक मलाई नमस्ते गर।
के मानि हुनु? खोइ बाबाहरू हुनुहुन्छ?
यो चाहिँ दिदीहरूको छतबाट देखिने दृश्य धरानको, एकदमै रमाइलो।
अहिले त ऊ काइँला तुम्बाले पनि थुप्रै लगाउनु भएको छ अरे भन्नुहुँदै थियो।
भन्नु नि त, नानी पिरो लैजा भन्नु तुम्बा छ त मेरोमा भनेको। कमलेर खाएर पनि होला यो फेरि ड्रागन फ्रुट पनि नपरेको।
फेदमा खाइदिँदो रहेछ नि त।
सबै कमले लागेको छ यसपालि।
अँ।
अहिले मान्तलाको मात्रै।
कहाँ बस पार्क छ अरे? ए, ऊ त्यो।
स्टेसनकै मुनिपट्टि हो।
ए।
दिदी भेनाकोमा धेरै बेर बस्यौँ अनि खाजापूजा खाएर मिठो गफसफ गरियो। अनि त्यस पछाडि फुपूको छोरीकोमा पनि भेट्नु जाउँ न त भनेर सबैजना फुपूको छोरीलाई भेट्नुतिर लाग्दैछौँ। यहाँ चाहिँ एउटै बाइकमा हामी तिनजना। दिदीले चाहिँ यो ठाउँ चाहिँ आउने दिनमा नयाँ बस पार्क बन्दैछ है धरानको भनेर देखाउँदै हुनुहुन्छ। यो ठाउँमा चाहिँ पछि गएर नयाँ बस पार्क बन्ने रहेछ है साथीहरू। अनि यहाँनिर हामी तिनजना अटी नटी भेनासँग बाइकमा बहिनीको घरतिर लाग्दै गरेको। अनि जाँदा जाँदा बेलुका पनि भइगयो। हस् त, आजको लागि यति नै। बाई बाई साथीहरू।